आज अब यस्तै यस्तै कुरा गर्नु पऱ्यो होइन। एउटा भाइको समस्या होइन, यो दिदीबहिनी दाजुभाइ सबैले हेर्ने कुरा हो है यो चाहिँ। दिदी नमस्कार, मेरो एउटा समस्या छ, यसो भनिदिनु न। म अहिले विदेशमा छु, शारीरिक सम्पर्क गर्न अति मन लाग्छ, दिमागमा त्यही मात्र आइरहन्छ, एक दुई दिनमा गर्न मन लाग्छ, बुढीलाई धेरै सम्पर्क गरे रिसाउँछिन्, हप्तामा एक फेर गर्ने भन्छन्, झर्को मान्छिन्, म सक्दैन भन्छन्, मन पर्दैन भन्छन्, बुढी सोझी इमान्दार छिन्, अन्त शारीरिक सम्पर्क गर्न पनि ठिक लाग्दैन, गर्दैन पनि, बुढीको सम्पर्क बिना अन्त जाँदैन, म यही कुराले डिप्रेसनमा आएर छु, यसको बारेमा केही कुरा ठिक होला प्लिज भनिदिनु न दिदी भन्नुभएको छ एउटा भाइले होइन। अब कसलाई सोध्ने, कसलाई सोध्ने यो कुरो है। अनि म चाहिँ के भन्छु भन्दाखेरि यसमा चाहिँ सुरुमा तपाईँको श्रीमतीको निन्द्रा पुगेको छ कि छैन, कति घन्टा सुत्छिन् राति, कहिलेकाहीँ निन्द्रा पुगेन भने पनि हुन्छ, अरू केही मनमा कुरा खेलिरहेको छ कि होइन, तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ अरू बेलामा। एउटा कुराले मात्र हुँदैन कि मन नलाग्ने भनेको टाउको त्यतिकै दुख्दैन नि त कति कुराहरूमा होइन, शरीर त्यतिकै दुख्दैन नि त कति कुरामा मन नलाग्ने भनेको किन भइरहेको छ। जबरजस्ती गर्दाखेरि चाहिँ झन् सम्बन्ध बिग्रिन्छ, जबरजस्ती गर्ने कुरा हुँदैन होइन। त्यसको जडसम्म जानु पऱ्यो क्या, किन मन लागेको छैन, शरीरमा तागत छैन कि, तपाईँलाई धेरै चाहना पो छ कि होइन। तपाईँ यस्तो हुन्छ प्रायः जसो चाहिँ केटाहरूको चाहिँ कस्तो हुन्छ भने केटीलाई मजै आउँदैन क्या, केटाहरूले चाहिँ नि झटपट आफ्नो काम सक्ने हुन्छ होइन। अनि 2-3 मिनट, 3-4 मिनट, 5-6 मिनट कतिमा, अनि केटीको चरम उत्कर्षमा पुग्दै नपुगिकन केटीको चाहना, केटीलाई त्यो साँच्चैकै के लिङ्ग र योनिको मिलनभन्दा पनि त्योभन्दा पहिला पूर्व क्रीडा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ क्या। सुमसुमाउने, चलाउने, एकअर्कालाई गिज्याउने हुन्छ नि, कस्तो के अब अँगालो हालेर बस्ने, शरीरहरूमा तेल लगाइदिने, सबभन्दा राम्रो कुरा चाहिँ मसाज गरिदिनु, जिउमा छ नि खुट्टादेखि नै तेल लगाउन हाम्रो हजुरबा हजुरआमाले लगाउनुहुन्थ्यो नि, याद छ? त्यो तेल किन लगाउँदो रहेछ भन्ने कुरो चाहिँ नि त्यहाँबाट अनि ऊ आउँछ नि त, चाहना बढ्छ। अब रुममा अरू मान्छेहरू छन् कि, बच्चाहरूसँगै छन् कि, अथवा गाली गरिन्छ कि एकअर्कालाई, आफूले रक्सी खाएर ह्वास्स गनाइन्छ कि, नुहाइँदैन कि होइन, आफू सरसफाइमा कतिको ध्यान दिइन्छ र केटीको चाहनालाई पनि कतिको तपाईँ हप्तामा 3 घन्टा नै बढी मात्रै सुत्न दिनुहोस् त बुढीलाई, भनौँ न 3-4 घन्टा भने निन्द्रा पुग्यो भने त्यो चाहना आउँछ क्या। कति कुराहरू चाहिँ निन्द्रा पुगेन भने केटाहरूको पनि त्यही हो, केटीको पनि त्यही हो होइन। बच्चा पाएपछि किन चाहिँ नि घट्दै जान्छ यो चाहना केटीहरूमा भन्दाखेरि निन्द्रै पुग्दैन, सुत्न दिनुहोस्, मजासँग निदाउनु, अनि अरू ख्याल गर्नुहोस् क्या, बच्चाहरूको टेक केयर गर्नुहोस् तपाईँले होइन। अब कुरा गर्दाखेरि त्यही मात्रै कुरा गर्नुभन्दा पनि किन भइरहेको छ भने त्यसमा जडमा जानुहोस्। अनि पूर्व अनि तपाईँले अर्को अश्लील चित्र भिडियोहरूको सहयोग लिनुहुन्छ कि उसलाई देखाएर हस्तमैथुन गर्नुहुन्छ कि, त्यो कुराहरूले पनि फरक पार्छ कि। केटीकै अगाडि बुढीकै अगाडि चाहिँ हस्तमैथुन गर्दाखेरि चाहिँ केटीलाई आफू इनएडिक्वेट ए भने कस्तो नराम्रो लाग्छ कि कति कुराहरू हुन्छ नि। अनि अर्को अब धेरै कारणले हुन्छ कि एउटा मात्रै कारणले हुँदैन। अब केटीको सुखापन पो छ कि होइन, केटीको वजन कति छ, खाना कस्तो छ, के के भइरहेको छ भन्ने कुरा हुन्छ कि। अर्को चाहिँ नि तपाईँले जतिखेर त्यहीँ मात्र कुरा गर्नुहुन्छ कि त्यो भनेको त बिस्तारै बिस्तारै त्यहाँ पुग्ने हो नि त, त्योभन्दा अगाडि पूर्व क्रीडामै एकदमै धेरै समय बिताउनुपर्छ कि। अनि केटीलाई पनि घन्टौँ चाहिन्छ भन्ने हुँदैन, 18देखि 20 मिनट, 15 12देखि 20 मिनट जतिमा केटी त्योभन्दा बढी जान सक्दैनन् के, किनकि उनीहरू पनि त थाक्छन् नि कति कुरामा हेर्ने हो भने है। धेरै कम कम समयमा त यदि चरम उत्कर्ष पुगेको छैन भने चाहिँ उत्कर्ष नपुगिन्जेलसम्मको छुट्टै हुन्छ ड्राइभ होइन। तर कस्तो खालको आसनहरू प्रयोग गर्नुभएको छ, कस्तो खालको माया दर्शाइरहनु भएको छ एकअर्काप्रति, कसरी आफूले एकअर्कालाई अँगाल्नु भएको छ, त्यो कुराहरू महत्त्वपूर्ण हुन्छ कि। अब बाहिर जाने, यो जाने त्यो जाने भन्दा पनि कसरी हुन्छ, तपाईँको सम्बन्ध हो, कसैले बाहिरको मान्छे आएर फिक्स गर्दैन, तपाईँले र बुढीले मिलेर के के गर्न सकिन्छ, कुन समयमा धेरै इच्छा लाग्छ। अर्को कुरा चाहिँ केटीहरूको धेरै जसोमा चाहिँ नि प्रेग्नेन्ट गर्भ रहिहाल्छ कि भन्ने डर हुन्छ कि, ठुलो डर हुन्छ गर्भ रहिहाल्छ कि भनेर, त्यो कारणले गर्दाखेरि पनि केटीहरू मान्दैनन् होइन। अनि केटीको चरम उत्कर्ष भएको कसरी थाहा पाउने भन्ने कुराहरू चाहिँ पहिला केटाको जसरी लिङ्ग उत्तेजित हुन्छ, केटीको पनि योनि उत्तेजित हुन समय लाग्छ क्या। जस्तो केटाहरूको चाहिँ नि रगतको सञ्चालन भएर त्यो लिङ्गहरूको चाहिँ त्यो आकार प्रकार आकार के हुन्छ यो बढ्छ नि, त्यस्तै नै केटीहरूको पनि अङ्गहरूको योनि र त्यहाँ भएको अङ्गहरूको वरिपरिको यौन प्रजनन स्वास्थ्यमा भएको अङ्गहरूको चाहिँ नि त्यो त्यसरी नै रक्त सञ्चालन बढेर त्यो अनुसारले तपाईँले देख्नुहुन्छ क्या होइन। त्यो एकअर्काप्रति केटीलाई चरम उत्कर्षमा तपाईँले पुऱ्याउनु भएको छैन भने चाहिँ केटीले मान्दैन क्या। अर्को कुरा चाहिँ नि तपाईँले बिस्तारै तरिका सिक्दै जानु पऱ्यो, के गर्दा रमाइलो लाग्छ उसलाई, के गर्दा भनेर खुलेर कुरा गर्नु पऱ्यो के। केटी लजाउँछ कि किन लजाइरहेछ, के भइरहेछ भनेर। यो कुरा चाहिँ दुईजनाको हरेक मान्छेको स्क्रिप्ट फरक फरक हुन्छ, यही नै गर्नु अनि यही नै हुन्छ भन्ने हुँदैन कि। हरेक जोडीको कसैलाई के गर्दा ठिक होला रे, कसैलाई के गर्दा ठिक होला रे, आफैले नै अनि फेरि मोडिफाई हुँदै जान्छ कि कहिले के गर्दा ठिक हुन्छ, कहिले के गर्दा ठिक हुन्छ, कहिले के गर्दा ठिक हुन्छ, त्यो आफैले विचार गर्दै जान्न। अनि मसँग इच्छा राखेन भनेपछि अर्कैसँग गयो भनेर शङ्का मात्र गर्नुहुन्छ कि त्यस्तो हुँदैन कि। यो केटाहरूको लागि चाहिँ शारीरिक आवश्यकता भएको भने तापनि केटीहरूलाई चाहिँ यो भावनात्मक आवश्यकता प्लस त्यसपछि शारीरिक हुन्छ क्या। त्यो कुराहरू चाहिँ याद गर्नु न है। कस्तो आवाज आयो बाहिरबाट।